हेलो, गुड मर्निङ साथीहरू, नमस्कार। टासिडिले सेवाने फ्याफुल्ला सेवारो सबैजनालाई स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। र आज चाहिँ भने फुन्चे खानु जाने साथी हो। बिहानै अहिले मोटामोटी टक्कै 7 बज्यो। अहिले चाहिँ यतिखेर आएर चराले आएर टक्कै झारिराखेको छ। अब यतिखेर गयो भने चाहिँ चराहरू पनि अघाइसक्यो, त्यसको फेदमा पुरा झारेको हुन्छ। अहिले चाहिँ हर्नबिलको सिजन हो। फुन्चे, फुन्चे भन्छ भन्नेले है, कतिले फम्पल, प्रायःले त फुन्चे भनेर मात्रै चिनिँदो रहेछ। सानो खालको फम्पल लिनु जाँदैछु साथी हो। अहिले सिजनले गर्दा हाम्रो गाउँमा चाहिँ हेब्बी फल्दिएको छ है साथीहरू फुन्चे चाहिँ। र मेरो साथी चाहिँ गएर टिप्दै गर्छु है भन्दै थियो भुइँमा, र कति चाहिँ झारेछ म हेर्दैछु साथी, कस्तो फलेछ है साथी हो। बोट त यहीँ हो। र यस्तो छ साथी हो, बोट चाहिँ हेब्बी अग्लो साथी हो। यो बोटबाट गएर चाहिँ र यहाँ छ है साथी हो, फुन्चेको बोट चाहिँ यस्तो छ, हेब्बी अग्लो। यहाँबाट चढेर झार्नु सके त दामी हुन्थ्यो होला नि, यस्तो दामी फल्दिएको छ। तर पुरा पाकेको कारणले गर्दा यहाँ बिहानै आएर चरा बस्छ, चराले झारेको हुन्छ भुइँमा र पुरा झरेको हुन्छ। यहाँ चाहिँ पत्ती बगान छ। यो बगान पनि दलेर मान्छेहरूले भुइँमा खोजेर चाहिँ यस्तो बनाइसकेको छ। र झार्नु त पुरै झारेको रहेछ। खोइ त काँचो काँचो छ जस्तो छ। ए साथी, यस्तो छ है। ए झारेको रहेछ भुइँमा। मेरो साथी पनि छ होला। हेलो सोपे, के छ?
हजुर। ए, म त यो पो टिप्दैछु।
फुन्चे?
हजुर।
कतिको झारेछौ?
आमाम, यो हर्नबिल भन्नेले त नछोड्दो रहेछ।
हर्नबिल बिहान पुरा आएको थियो यहाँ?
हजुर।
आएको थियो?
पुरा।
कता गएको थियो?
यसले त पाँच छवटा आएको थियो कि। थियो होला एउटा 10 किलो जस्तो।
हर्नबिल?
हर्नबिल।
ओभर हुन्छ है?
हजुर। यहाँ माथि चढेर चाहिँ झारेको कि। म त घाँस पो काट्दै थियो। आएर ठ्याप्पै बस्यो, बडङरङ झारेर भागेँ नि म त एकछिन।
हर्नबिलले?
हजुर, हर्नबिल।
हर्नबिल।
हजुर।
ल है साथी हो, हर्नबिल चाहिँ यहाँ माथि बसेर चाहिँ हेभी झारिदिन्छ है।
यहाँ हेर्नुहोस् न, यति टिप्यो।
त्यति टिपेको तिमीले?
हजुर।
पुरा छ, अझै मजाले खोज्यो भने त पुरा होला है?
पुरा छ नि।
पुरा छ। यहाँ चाहिँ बगान भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ मान्छे हतपत आउँदैन साथी हो। र एक्लास छ। र बिहान चरा आएर झार्छ। बिहानै आयो भने चाहिँ अहिले मोटामोटी 7 बज्नु आँटेको छ, 7-8 बज्नु आँट्यो। को छिटो आउँछ त्यसको चाहिँ हेभी भाग पल्टिन्छ है साथी हो। चढेर झार्ने त कुरै आएन, दामी झार्दैछ है साथी।
हजुर। यो त अब हर्नबिलको कमाल चाहिँ यति चाहिँ भयो राम्रो।
टिपौँ त। हर्नबिलको कमाल चाहिँ नि पुरा झारेछ नि।
पुरा, पुरा।
एक बोरा हुन्छ होला नि?
हुन्छ नि।
एक बोरै हुन्छ जस्तो छ है साथीहरू, एक बोरा बेसी हुन्छ जस्तो छ।
अन्त 10वटा जस्तो आएर बसेको।
बिहान?
बिहान हर्नबिल पनि।
पुरा छ नि अहिले चाहिँ।
पुरा।
अहिले चाहिँ चरा पनि हेभी छ है साथी हो हाम्रोमा चाहिँ। यो सिजनमा चाहिँ हर्नबिल पनि हेभी फैलेको छ। यो चाहिँ कहाँबाट आउँछ, अहिले कहाँ बस्ने हो यो चरा, दिउँसो चाहिँ कहाँ जान्छ अहिले चाहिँ? अब पुरा आउँछ।
बस्यो नि त पासाङजी।
पुरा है?
राम्मै बस्यो, बरङरङ झाऱ्यो नि।
पुरा झाऱ्यो नि। अब उनीहरूले सक्दो खाने हो, नखाएको चाहिँ छोडिदिने हो भुइँमा। र उनीहरू चरा ठक्कै आएर बस्छ, बस्दै कति झार्छ पाकेको, त्यहाँदेखि उडेर जाँदा यी यस्तो हुन्छ उनीहरूले खाएको साथी हो। टक्कै चेपिदिने हो, उनीहरूको मुखबाट छोडेको चाहिँ यस्तो हुन्छ है साथी हो। है?
हो नि।
खाने खान्छ, नखाने झार्छ, ठुङ्दै झारिदिन्छ नि।
झार्छ। ठुङ्गेर झार्दो रहेछ हौ अलिक त।
यस्तो हुन्छ है साथी हो हाम्रोतिर चाहिँ सानो फुन्चे, लेकको फुन्चे हो। ठुलो पनि हुन्छ फुन्चे चाहिँ, तर यो चाहिँ सानो फुन्चे हो। सुरज साथी र म चाहिँ आज चाहिँ यही टिप्नु आएको है साथी हो, बिहानै मौका पारेर चाहिँ। कतिजना आएर टिप्थ्यो होला अरू पनि नि, आज चाहिँ बिहानै हाम्रो भएछ।
बिहान।
म पनि नआउँ भने तिमी आएर मात्रै नि जोस चल्यो त।
त्यही त, म आउँछु भनेर, नभए त कहाँ। पाकेको छैन।
पाकेको छैन, किरा लागेको हुँदो रहेछ हौ सबै कि। हर्नबिलले यति चाहिँ राम्रो गरिदियो।
खाइदिउ न, कस्तो हुने रहेछ, एउटा खाऊ न तिमी।
उयो हुन्छ, कोकाउँछ हौ काँचोले। एउटा म टेस्ट गर्दैछु।
ल, एउटा टेस्ट गर्दैछु साथी हो म। कस्तो रहेछ यहाँको फम्पल? खायो सुरज चाहिँ?
मैले खाएँ त अघि। खै ल्याउ न।
है।
म खाइदिन्छु।
पकड त क्यामेरा साथी। ए, कस्तो रहेछ साथी? खाइदिउँ है एउटा, चाखौँ।
खाऊ न। कस्तो रहेछ?
ह्याप्पी।
दामी?
दामी। यसो हुन्छ साथी। यो केले झारेको अरे साथी?
हर्नबिल।
सुपर्ब साथी।
ठुलो हुँदो रहेछ नि त, 10 किलो जस्तो हुँदो रहेछ एउटै।
के रहेछ अरे त्यो?
हर्नबिल।
ल गाइस, यो रुखमा चाहिँ बिहान चाहिँ ओभर झारिदिन्छ है हर्नबिलले। ल, हामी टिप्दैछौँ, दामी झार्दैछ। बिहान कसको शक्ति त्यसको भक्ति, को छिटो आउँछ त्यसको।
ठिक छ। तर पासाङज्यूले आज मलाई राम्रो सुत्नु दिनु भएन नि।
हामी चाहिँ बिहानै आइदिएको साथी, नभए चाहिँ चान्स पाउँदैन।
त्यही त।
मान्छे अगाडि आइहाल्छ है। अब पुरा पाक्ने बेला भयो, अन्त यसरी मजाले झर्छ, नभए चाहिँ भेट्दैन है साथी हो। दामी हुन्छ नि। हेभी छ। यस्तो दामी पुरा। एक बोरा चाहिँ टिप्ने हो साथी हो, आज एक बोरा चाहिँ छ। यसपालि चाहिँ चराको पनि मौका पर्यो, दामी फल्दियो। त्यो धनेश चरा पनि खुसी भयो होला यसपालि त है।
चरा पनि अघायो, मान्छे पनि अघायो।
सक्दो खानु पायो। यी बोरामा चाहिँ यति बनायौँ है साथी हामीले। एक बोरा हुन्छ क्या हो सुरजजी?
हुन्छ नि।
मोटामोटी आज एक बोरा हुने।
एक बोरा मोटामोटी।
एक बोरा हुन्छ हाम्रो। ठक्कै लाने हो, गुम्साउने हो एक हप्ता, त्यहाँदेखि हिर्काइदिने हो गाइस। ड्याम कि ड्याम बस्ने हो, पलाइटी मार्ने हो त्यहाँदेखि।
त्यहाँदेखि चाहिँ खाने हो है।
यो हर्नबिल खिच्ने यता आउँदैन रहेछ साथी?
आउँछ त।
त्यो फोटोग्राफर आउँछ नि चराको लागि। आउँदैन यहाँ?
हर्नबिल आउँदा त अन्त फोटोग्राफर त सपनामै थियो होला नि त।
बिहानै आएर जान्छ है साथीहरू। ल है, तपाईँहरू को कोले हेर्नुहुँदैछ, हाम्रो गाउँमा पनि छ हर्नबिल खिच्नेहरू। बिहानै चाहिँ यो रुखमा आउनुपर्छ है साथी हो। यहाँ एक्लास छ, जङ्गल छ, अलिक तल छ, त्यस कारणले गर्दा मान्छे पनि हतपत आउँदैन। चरा चाहिँ मजाले बसिदिन्छ, मजाले खाइदिन्छ, तर भुइँमा पनि हेभी झारिदिन्छ। उनीहरू आयो भने हामी पनि खुसी, यसरी झारिदिन्छ साथी हो। अन्त हाम्रो पनि भाग पल्टिन्छ है साथी हो। अब हामी बटुल्छौँ मजाले, त्यहाँदेखि कति हुन्छ तपाईँहरूलाई देखाउँदैछौँ हामी है सुरज चाहिँ।
हजुर।
खाइदियो नि त। ल है साथी हो, हाम्रोमा चाहिँ फम्पल चाहिँ हेभी फलिदिन्छ, चराले बिहान बिहान झारिदिन्छ है। फम्पल बटुल्दा बटुल्दै कति बज्यो? 12 बज्नु आँट्यो? 11 बज्यो होला।
12 बज्यो।
बिहान चाहिँ 7 बजीदेखि रुखको फेदमा आएको 12 बज्यो साथी हो।
यसमा चाहिँ ह्याप्पी फल्दिएको छ है साथी हो। फम्पल चाहिँ खानु चाहिँ आउनुहोस् है तपाईँहरू पनि।
अब
दामी है साथी।
भात खानु नपर्ने रहेछ।
भात खानु पर्दैन। यो खान्छ फम्पल खाएपछि भात खानु पर्दैन साथी हो। यो चाहिँ चराले खाएर।